नमस्कार अनि हार्दिक स्वागत छ समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेड स्टार 95.3 मेगाहर्ज, परिवर्तनको संवाहक रेड स्टार टिभी। अनलाइनमा तपाईँले हामीलाई www.fmredstar.com.np login गरेर विश्वभरकै साथ सुन्न सक्नुहुन्छ। हामी दैनिकी फरक फरक विषयवस्तुका साथ तपाईँको माझमा उपस्थित हुने गर्दछौँ। यो समाजमा भइगरेका विसङ्गति, कुरीति, कुसंस्कार, भ्रष्टाचार, अनियमितताको विरुद्धमा जहाँ घुस हुन्छ, जहाँ निकै भ्रष्टाचार हुन्छ, त्यसको भण्डाफोर गर्दै एउटा पीडितलाई न्याय र पीडितलाई कारबाहीसम्मका कुराहरू हामी तपाईँको माझमा विगतका दिनदेखि गर्दै आएका छौँ। एफएम रेड स्टार 95.3 मेगाहर्ज यसैका विरुद्धमा प्रयत्नरत छ र हिजोका दिनदेखि आवाज उठाउँदै आएको छ। हामी पनि यसै एउटा कुराकानी गर्दै यस समाजमा भइगरेका विभिन्न विकास निर्माणसँग होस् या जनतालाई समृद्धतर्फ लग्ने जुन विकास निर्माणको काम होस्, यी कुराहरूमा हामी प्रत्यक्ष तीखो प्रहार गर्दै तपाईँको माझमा उपस्थित भएका छौँ। आज पनि एक विषय वस्तुका साथ तपाईँको माझमा उपस्थित भएका छौँ। कैलालीको लम्कीचुहा नगरपालिका क्षेत्रमा अथवा कैलालीको घोडाघोडी नगरपालिका, लम्कीचुहा नगरपालिका क्षेत्रमा अथवा यो देशैभरिका 5वटा जिल्लामा जुन मुक्त कमैया पुनर्स्थापना पश्चात यी मुक्त कमैयाहरूलाई नेपाल सरकारले एउटा राहत स्वरूप जुन 35 क्युफिट काठ दिने भनेको थियो, जुन उहाँहरूलाई लाल पूर्जाको हक अधिकार र उहाँहरूले घर निर्माणको लागि सरकारले दिने जुन सेवा सुविधा थियो, त्यो सेवा सुविधाको लागि जुन सम्बन्धित वडा कार्यालयबाट अथवा त्यो क्षेत्रबाट जुन सिफारिस बनाएर हामीले अहिलेसम्म पाएका छैनौँ, उपभोग गर्न पाएका छैनौँ भनेर जुन उहाँहरूले जुन त्यो एउटा भूमि सुधार मन्त्रालयमा जुन पठाउनु पर्ने सिफारिस थियो, त्यो सिफारिसमा पनि यहाँ सिफारिस लगिँदा सेवा सुविधाको नाममा 2-2 हजार रुपियाँ लिएको, घुस लिएको यहाँ हामीले तपाईँको माझमा कुराकानी गरेका छौँ कि जनताले हामीसँग प्रत्यक्ष गुनासो गरेका छन्। एक लम्कीचुहा नगरपालिका वडा नम्बर 8 मा बसोबास गर्दै आउनुभएको धनादेवी चौधरी नाम गरेकी एक यस क्षेत्रकी अगुवा, उहाँले चाहिँ लम्कीचुहा नगरपालिका क्षेत्र र घोडाघोडी नगरपालिका क्षेत्रमा उहाँको फिल्ड रहेको छ। यस क्षेत्रका उहाँहरूले चाहिँ मुक्त कमैयासँग सेवा सुविधाको नाममा 2000 लिएको भन्ने जुन गुनासो आएको छ, के हो त वास्तविकता? जनताले लिएका छन् भनेका छन्, वास्तवमा उहाँले के भन्नुहुन्छ त? आउनुहोस्, उहाँसँग कुराकानी गर्छौँ। धनाजी, यहाँलाई स्वागत छ। अहिले जुन मुक्त कमैया पुनर्स्थापना पश्चात जनतालाई 35 क्युफिट काठको लागि सिफारिस तपाईँले जुन वडा वडामा गएर जनताबाट चाहिँ तपाईँ जुन मुक्त कमैयाका यिनीहरूलाई चाहिँ जुन सिफारिस बनाउने काम गरिराख्नु भएको छ, के हो वास्तवमा तपाईँले 2000 रुपियाँ लिए भनेर जनताले आरोप लगाइरहेका छन्, तपाईँ के भन्नुहुन्छ?
तर म त लिएको छैन हेर्नु सर, म त नाइ त नाइ, म नाइ लिएकै छैन भनेको पैसा म लिएको छैन भन्छु। म कसरी भन्ने, म लिएको छु भन्ने त कुरै भएन नि यहाँ त।
किन तपाईँले पैसा लग्नु भएको छैन?
म लगेकै छैन हेर्नुहोस्।
ती मुक्त कमैयाले भनेको के झुटो हो?
त्यो झुटो हो कि साँचो हो, तिनीहरूको आफ्नै अगुवाकर्ता आफै पैसा राखेका छन्। प्रत्यक्ष यहाँ दुईजना साथीहरू पनि छन्, ती स्पष्टीकरण दिएकै छन्। तपाईँहरू म पैसा लिएको छैन हेर्नुहोस्, न त हाम्रो भूमि सुधारमा दिनुपर्नेछ, न त हाम्रो कुनै सङ्घ संस्थामा दिनुपर्नेछ, न त मैले लिनुपर्नेछ। यो पैसा चाहिँ होइन हेर्नु,
धनाजी, यहाँलाई हामीले भूमि सुधारमा पनि कुराकानी गऱ्यौँ, तपाईँको मुक्त कमैया पुनर्स्थापना केन्द्र पनि हामीले कुराकानी गऱ्यौँ। त्यहाँ कुनै ठाउँमा सेवा सुविधाको नाममा 1 रुपियाँ पनि लिनुपर्छ भन्ने प्रावधान बनाएको छैन, त्यो हामीले बुझेको कुरो।
छैन छैन हो।
तर पछिल्लो समय आएर यहाँले सेवा सुविधाको नाममा तपाईँ र जुन सब डिभिजन कार्यालय रामपुरका जुन कर्मचारी दीर्घ बुढाजी र तपाईँको मिलिमत्तमा 2-2 हजार रुपियाँ लगिन्छ र प्रत्यक्ष तपाईँलाई नै हस्तान्तरण गरेका व्यक्तिले हामीले धनाजीलाई दिएका हौँ भनेर पनि आवाज उठाइरहेका छन्।
त्यो त हेर्नुहोस्, अहिले न बुढालाई दोष छ न मलाई दोष छ। हेर्नुहोस्, त्यो अहिले हामी एपर झटपटी भएको छ। यो अगुवा कार्यकर्ता नै भनिसके, उहाँको पैसा उहाँको समूहमा छ, अरूको पैसा अरूको ठाउँमा छ, सबै त्यो हामी भन्दैछौँ। तिनीहरू कति पैसा त खर्च गरेर धनगढी गइसके, गाडी पनि रिजर्भ गरी गरी जान्ला छन् ती सबै साथीहरू होइन। अब कसरी त्यो पैसा लिएर जान्ला छन्? अब बिचमा यो मात्रै मेरो गल्ती भएको छ, ठिक छ। हामी पहिल्यैदेखि नै आन्दोलन गरिरहेछौँ, तपाईँहरूको लागि हामी लागिरहेछौँ, हाम्रो लागि चाहिँ केही पनि भएको छैन, तपाईँहरूको भइसक्यो। अब सबैजना चाहिँ मिलेजुलेर अब तपाईँहरू त एक एक लाख रुपियाँ पाइराख्नु भएको छ, बरु यति यति पैसा चाहिँ खर्च छुटपुट कमाइयालाई पनि गर्नुपर्छ भनेर चाहिँ तिनीहरू के अरे एउटा सहमत दरमा के अरे छलफल गरेर तिनीहरू उठाछन्। हेर्नुहोस्,
तपाईँले वडा नम्बर 6 को कार्यालय नजिकै गएर जनतालाई तपाईँले चाहिँ एउटा साइडमा लगेर 2000 रुपियाँ एकजनाबाट तपाईँले 2300 रुपियाँ समेत दिनुभएको छ। एउटा कागज बिग्रियो भनेर 2300 रुपियाँ समेत तपाईँ लग्नु भएको छ, त्यहाँ प्रमाण छ।
त्यो त होइन हेर्नुहोस्, 2300 रुपियाँ मैले नसोच्नुहोस्। हेर्नुहोस्,
एउटा कागज अरूलाई 2000 लग्नुभयो, एउटा मान्छेबाट तपाईँले 2300 रुपियाँ लग्नु भएको छ।
मैले लिएको छैन। हेर्नुहोस्, भगवान् कसम मेरो तिनवटा बच्चा छन् भन्दैछु सर, मलाई त्यो मान्छे त्यो कागज ल्याएर मान्छे ल्याएर देखाउनुहोस्, मैले लिएको छैन, लगेकै छैन, मरिजाउँ लिएको छैन मैले।
तपाईँले 2000 लग्नै भएको छैन, कसम खानुहुन्छ। अझै एउटा कुरा अझै पनि भर्खरै हामीले तपाईँको घरको आँगनमा छौँ, यति बेला तपाईँको घरको आँगनमा चाहिँ एकजना हुनुहुन्थ्यो सहजपुर शिविरका लम्कीचुवा नगरपालिका वडा नम्बर 8 का एक व्यक्तिसँग कुराकानी गर्दा तपाईँलाई 2000 नदिएको झोकमा उहाँको अहिलेसम्म काम भएको छैन भनेर गुनासो पनि गर्नुभयो उहाँले।
तर त्यो होइन सर। हेर्नुहोस्, मैले पटक पटक उहाँलाई भनेकै हो, आउनुहोस् जेठाज्यू आउनुहोस्, यस्तो चाहिँ निर्णय छ, यस्तो चाहिँ काम छ, यसरी चाहिँ छलफल
नै पख्नुहोस्, पख्नुहोस्, त्यो कुरा हामीसँग छ।
गरेर नै निर्णय। मैले भने वाडा कार्यालय, वन समिति, अनि गएर म, अनि गएर भलमन्सा, अनि
तिनले साँचो कुरा भन्नु पर्यो, आफ्नो छोरी कसम खाएर 2-2 हजार सबैजनासँग मागे कि मागेन?
गएर सबैजना मिलेर एउटा फिल्डमा आएर चाहिँ हामी छलफल गरेर एउटा मुचुल्का उठाउनुपर्छ। अनि त्यो मार्फत नै काम चलिरहेको छ, किनभने कोही डबल नपरोस्, कोही 1 लाख भनेको सरकारसँग अनुसार लिने होइन, होइन लिने त बाबासँग हो।
धनाजी, एउटा तपाईँ नजिकै हुनुहुन्छ, तपाईँकै एउटा यहीँको मान्छे हुन् अघि, एउटा तपाईँकै एउटा तपाईँ नै एउटा झन् एउटा जुन ठाउँमा एउटा अगुवा हुनुहुन्छ त्यही ठाउँका बासिन्दा त्यो सेवा सुविधाबाट पाउनबाट वञ्चित हुँदैछन्।
हजुर,
आज तपाईँले तपाईँकै आँगनमा 2000 रुपियाँ तपाईँले माग्नुभयो र हामीले दिएनौँ भनेर अघि नै उहाँले भनिसक्नु भएको छ। के हो, हो कि होइन भन्नुहोस् त?
हो साँच्चै हो सर, त्यहाँ त्यो फोन धनगढी जिल्लामा पनि पुगेको थियो, 3वटा छोरीको कसम खाए, तर हामीले त दिएन त्यो 2000 रुपियाँ। यहाँले के भनेर उठ्नुभयो यहाँबाट फिल्डमा?
तपाईँ कसम खान सक्नुहुन्छ उहाँले माग्नु भयो भनेर?
हजुर खान सक्छु म, खानु, मेरो 3वटा छोरा छन्, तिनै नाश होस् यो कुरा यदि भएन भने।
ल कसम खानुहोस्। ए उहाँले माग्नै भयो 2000 रुपियाँ, तपाईँले दिनु भएन।
माग्नु भयो हो त्यो, मैले दिनु भएन, किन मैले दिएन, मैले जिद्दी गरेँ त्यसमा।
अब के भन्नुहुन्छ धनाजी? ल भन्नुहोस्।
यहाँ के भन्नुहुन्छ?
अब
तर मैले त खाएकै छु सर कसम। हेर्नुहोस्, मैले मागेको छैन, मैले मजाक गरेँ, मैले
अब
उहाँसँग सोध्नुहोस्, यिनीसँग पनि भनेका हुन्, साँचो बताऊ।
भनिहालेँ नि, मैले ल्याउनुहोस् पैसा तपाईँहरूको, यत्रोसम्म हामी काम गरेको छौँ, मैले पनि भने होइन कि मरिजाउँ सर।
कति लज्जास्पद कुरा छ हेर्नुहोस् त। तपाईँ एउटा महिला हेर्नुहोस् अघि
सोझा जनताले झुटा बोल्यो होला नि त।
नै सोझो जनता त अब को हुन्छ त्यहाँनिर त हजुरहरू अब पत्रकार हो होइन, अब मलाई त दोषी देखाइदिनु भयो, अब सोझो जनता उहाँ हो कि म हो? अब यो सबैजना मिलेर अब छलफल गरेर बस्यो भने टटिक्क निक्रिन्छ।
धनाजी, तपाईँ यति धेरै काम गरिराख्नु भएको छ हो, एउटा 2057 सालदेखि भन्नुभयो, अघि अनौपचारिक कुराकानीमा भन्नुभएको थियो हामी 57 सालदेखि दगुड्यौँ, अहिलेसम्म केही पनि पाएनौँ भन्ने के 57 सालदेखिको क्षतिपूर्ति स्वरूप 2000 रुपियाँ लग्न लाग्नु भयो यहाँले?
हेर्नुहोस्,
एक घरबाट
नै नै सर, सोध्दैन नै त भन्दै नभन्नुहोस्, त्यो होइन। हेर्नुहोस्, म त यसमा त जुन कारवाही गर्नुहोस् म कारवाही गर्न तयार छु।
अनि के हो त? तपाईँलाई जुन एउटा मुक्त कमाया पुनर्स्थापना केन्द्रबाट जुन तपाईँलाई खटाएको छ अघि भूमि सुधारबाट एउटा खटाएको छ, त्योबाट तपाईँलाई चाहिँ सेवा सुविधा त उताबाट पनि आउँछ होला त?
मैले भनिरहेको छु नि त, मेरो चाहिँ धनगढीबाट मेरो के अरे कार्यालयबाट के होस् नहोस् आफ्नो ठाउँमा छ,
दैनिक 1250 रुपियाँ दिन्छ तपाईँलाई होइन?
12।
तर दैनिक होइन। हेर्नुहोस्, बैठक गरे मार्फत मात्रै हो, त्यस्तो चाहिँ होइन। हेर्नुहोस्, तर मुक्त कमाई पुनर्स्थापना समितिको सुविधा चाहिँ त्यो दिएको थियो हामीलाई।
जे होस् तपाईँलाई, जे होस् एकदम जे होस् यहाँलाई चाहिँ सेवा सुविधा आउँछ,
हेर्नुहोस्, म मात्रै होइन, एलडिओ सहित समाज के अरे सबैजना जति छौँ हामी मूल के अरे उसमा पुनर्स्थापना समितिमा जति मान्छेको सबैको हो। हेर्नुहोस्, त्यो सुविधा हेर्नुहोस्
जे होस् यहाँलाई सेवा सुविधा मिल्या छ जनताबाट।
मिलेछ। हेर्नुहोस् हामीलाई
जनताले जुन जनताभित्रका पनि अझै मुक्त कमैया नाम छ, एउटा कमैयाबाट मुक्त भएका व्यक्ति, उहाँहरूले साँझ बिहान काम नगर्दा साँझ र बिहानको चुलोमा आगो बल्दैन, पेटमा उहाँको गाँस छिर्दैन, ती व्यक्तिबाट तपाईँले सेवा सुविधाको नाममा 2000 लग्नु के सान्दर्भिक हो?
हो। नै नै सर, त्यो त म न त घुस भन्न सक्छु न त के भन्न सक्छु, म लिएकै छैन, म किन भन्नु, म त्यो चाहिँ भन्नै सक्दिनँ, राम्रो पनि भन्न सक्दिनँ।
यसलाई के भन्नुहुन्छ? घुस भ्रष्टाचार के भन्नुहुन्छ यहाँले? यो सरासर राम्रो हो, कानुन मुताबिक नै हो।
तिनीहरू आफ्नो हक अधिकारको लागि आन्दोलन जाने, के अरे बैठक जाने, यताउता के छ कस्तो छ, फोन मार्फत भयो, कोही आएको भयो अगुवामा के अरे खानापिना खुवाउनु पर्ने भयो, त्यस्तो त्यस्तो मान्छेलाई मात्रै हो। हेर्नुहोस्, त्यस्तो होइन। हेर्नुहोस्, त्यो कसैको न घुस पनि भन्न पाइन्न न त हामीलाई खाएको भन्नु पाइन्न।
जस्तो छ नि धना म्याडम, यहाँलाई मैले सोधेँ, एउटा क्वेसन सोधेँ होइन, तपाईँ त गएको स्थानीय तहको निर्वाचनमा उमेरको उम्मेदवार पनि हो क्या र?
हजुर हो सर,
अब यहाँ चाहिँ समाजको सेवा गर्छु, जनताको सेवा गर्छु भनेर उम्मेदवार उठ्नु भएको थियो। चुनाव हो, के कति कारणले पराजय भोग्नु पर्यो, अर्कोचोटिको चुनावमा यहाँ चाहिँ विजय पनि हुनुहुन्छ होला होइन। अब राजनीतिमा तपाईँको चाहिँ कहिले आरो अबारो भन्ने कुरा भइहाल्छ। अब यहाँ चाहिँ आफै पनि जनताको सेवा गर्छु, समाजको सेवा गर्छु भन्ने मान्छे अब तपाईँ स्वयं सरकारको प्रतिनिधि बनेर तपाईँको चाहिँ मुक्त कमाइ बस्तीमा खटिराख्नु भएको छ। तपाईँले अघि नै हामीलाई नियुक्ति पत्र देखाउनु भयो, जुन हामीले फोटो पनि खिचेर राखेका छौँ, अनि तपाईँले चाहिँ एउटा किसिमको मुचुल्का उठाएको कागज पनि हामीलाई देखाउनु भयो, हामीले त्यो पनि फोटो खिचेर राखेका छौँ। अब यो सबै कुरा तपाईँ सरकारको एउटा जिम्मेवार प्रतिनिधि भएर जानुभएको छ, त्यहाँ काम गर्दाखेरि नियुक्ति पाएको छु सर भन्नुभएको छ होइन। अब त्यो पाएको खण्डमा त्यो नियुक्ति पत्र पाइसकेपछि यहाँले नेपाल सरकारको अहिले जुन दिएको जिम्मा हो त्यो पुरा गर्नुपर्छ। अनि अर्को कुरो नेपालको कानुन जुन छ, संविधान जुन छ, त्यसलाई पनि यहाँले मान्नुपर्ने हुन्छ। संविधानको एउटा रक्षक पनि हो तपाईँ त्यो नियुक्ति पाउनुको अर्थ कम्तीमा जनताले दुःख नपाउन्, जनताले चाहिँ कुनै किसिमको झमेला भोग्नु, जनताले कुनै किसिमको झमेला भोग्नु नपरोस्, जनतालाई सहज तरिकाले सुविधा पाइयोस् भनेर तपाईँले सरकारले पठायो बस्तीमा।
हो, त्यो त हामी गरेका छौँ सर।
हेर्नुहोस्, त्यो बस्तीमा पठाइसकेपछि तपाईँले कम्तीमा 2-2 हजार रुपियाँ उठाउँदैछन् भने नउठाऊ भनेर भन्ने तपाईँको नैतिक कर्तव्य हो कि होइन?
सर म कसरी भनौँ, अब अरूजना हामी छुट्या छौँ, हामी यो भन्दा अगाडि पनि सबैको लागि सहयोग गरेका छौँ, गरिरहेछौँ। हामी चाहिँ नपाउने तिनीहरू पाइरहेछन्, हामीले चाहिँ हाम्रो लागि गर्छन् कि गर्दैनन्, अब हामी यिनीहरूलाई पैसा दिँदैनन् भनेर तिनीहरू चाहिँ सल्लाह गरे। अनि ल त हजुर अब मैले के गर्ने, मैले यति मात्रै भनेको छु कि मैले अब जे गर्नुहोस्।
कानुन अनुसार उठाउन मिल्दैन भनेर भन्नु पर्थ्यो कि पर्दैन तपाईँले?
अब त्यो त म सर अब यो मेरो कमी कमजोरी हो, त्यो म सिधा भन्दैछु, यो चाहिँ भन्न सकेन मैले, त्यो चाहिँ भन्न सकेन,
हो, कानुन अनुसार 2000 रुपियाँ उठाउन मिल्दैन। जस्तो हामीले भन्यौँ, एउटा तपाईँको हामी उदाहरण दिन चाहन्छौँ, यहाँभन्दा पहिला बलचोरको, बक्लवाको, अन्य टिकापुरको शिविरमा लाल पूर्जा दिलाइदिन्छौँ भनेर मालपोतका कर्मचारीसँग मिलेर ओडाका प्रतिनिधिहरू मिलेर तपाईँको चाहिँ पैसा खाथे, पछि फिर्ता गरे।
त्यो चाहिँ भन्न सकेन मैले।
त्यो यहाँहरूले हाम्रो युट्युब च्यानल रेडिस्टार टिभीमा गएर हेर्न सक्नुहुन्छ। हाम्रो एफएम रेडिस्टार 95.3 मेगाहर्जको अनलाइन www.fmredstar.com.np गएर ती समाचारहरू अहिले पनि हेर्न सक्नुहुन्छ। हामीले समाचार प्रसारण गरेपछि, प्रकाशित गरेपछि त्यहाँका ती केही दलाल मान्छेहरूले पैसा फिर्ता गरेका थिए, जनताको पैसा फिर्ता गर्न बाध्य भएका थिए। अब तपाईँको अहिले पनि ठ्याक्कै हामीले हिसाब गरेका छौँ बाटोमा आउँदै गर्दा, तपाईँको एकजनाको कागजात धनगढी लिएर जानुपर्ने हो भने तपाईँको ल दुईजना मान्छे कागजात लिएर गयो भने 1000 रुपियाँ भाडा हुन्छ उनीहरूको। त्यसपछि गएर तपाईँको उनीहरूले खाना खाला भने तपाईँको 500 1500 रुपियाँ हुन्छ। त्यसपछि तपाईँको ओडामा सिफारिस दिँदाखेरि तपाईँको 110-20 रुपियाँ कति खर्च हुन्छ। टोटल तपाईँको एकजनाको धनगढी आते जाते र त्यो काम गरुन्जेलसम्म 2000 भन्दा बढी कुनै हालतमा खर्च हुँदैन। तर एकजनाको 2000 हुने खर्च हुने ठाउँमा तपाईँको चाहिँ टोटल मान्छेको काम लिएर जाँदा एकजनाको 2000 खर्च हुन्छ। तर त्यहाँ चाहिँ तपाईँको एउटा घरबाट 2000 गरिकन पैसा उठाइएको छ। तपाईँको चाहिँ टोटल तपाईँको चाहिँ 10-12 घर भएपछि 20-22 हजार उठाइएको छ। अरू बाँकी पैसा के का लागि उठाइएको जस्तो लाग्छ यहाँलाई?
अरू बाँकी पैसा त उठाएकै छैन त सर, कसले उठायो के मैले बुझेन।
यहाँले कुरा बुझ्नु भएन। जस्तो एकजना मान्छेको बढीमा बढी खर्च तपाईँको चाहिँ तपाईँको बढीमा बढी अघि हामीले हिसाब निकालेका थियौँ, बढीमा बढी एकजनाको धनगढी आउन जान तपाईँको चाहिँ 300-400 400-500 भाग गर्दाखेरि भाग पर्छ। अघि हिसाब गरेका थियौँ नि हामीले।
हजुर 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 हजुर।
अब तपाईँको चाहिँ 2000 उठाइएको छ त्यहाँ, अनि त्यो 2000 रुपियाँ बाँकी 1500 रुपियाँ कहाँ जाने रहेछ त त्यो?
त्यो के हो भनेपछि सर अहिले 2057 सालदेखि मुक्ति भएको छ होइन, मुक्ति भएर अहिले 18-19 वर्ष भयो भित्ता पनि पुनर्स्थापना भएको छैन। यिनीहरू लगातार कुदिरहेछन्। अहिले 2000 रुपियाँ त कहाँ हो, तिनीहरूको 20-30 हजार रुपियाँ पनि खर्च भइरहेछ कि। अहिलेसम्म सरकारले यो चाहिँ तत्कालै अहिले 15 दिन के अरे 35 दिनभित्रै नै कमाइको दाता लिने चाहिँ अहिले खटा छ नि, यो 15 के अरे 35 दिनभित्रै हुँदैन के समस्या समाधान। यिनीहरू अझसम्म वर्षौँ दिन लाग्छ। यो सबै पैसा समूहमा राखौँ, घरिघरि किन उठाउँ भनेर चाहिँ तिनीहरू उठाएर राखेका छन् सर। यो एकचोटि एकपल्ट मात्रै होइन यिनीहरूको खर्च गर्ने, यो जतिखेर जाने त्यतिखेर लिएर जाने पैसा रहेछ के यिनीहरूको, यो बुझ्नुपर्छ सर।
जस्तो मान्नुहोस् यो त वर्षौँका लागि भयो। जस्तै तपाईँको चाहिँ हाम्रो के अरे कवापुरको शिविर, सहजपुर शिविर, त्यो शिविरका सरिता चौधरीजी यहीँ बस्नु भएको छ, मुसु मुसु हाँसिरहनु भएको छ अहिले, मैले देखिरहेको छु। अब उहाँ अर्को हाम्रो भगवान दास चौधरीजी पनि यतै हुनुहुन्छ, यतै बस्नु भएको छ, घाम ताप्दै हुनुहुन्छ। अब उहाँहरूको तपाईँले सिफारिस गरिसक्नु भएको छ। वडा अध्यक्ष लालबहादुर बोगटीले छापसाप लगाएर सिग्नेचर भइसकेको छ, वनको मान्छेले चन्द्रकिशोर झाले पनि सिग्नेचर गरिसक्नु भएको छ।
सब लगाइसक्यो, सबै गरी।
अब उहाँहरूको काम लगभग सम्पन्न भयो, सम्पन्न भयो नि।
हजुर।
अब उहाँहरूको मान्नुहोस् 11 जनाबाट उठाउनु भयो, 2 11 जना 22,000 हो, 22,000 उठाएको छ मानौँ। तर उहाँले हामीले 11 जनाबाट उठाउनु भन्नुभएको छ, मुचुल्कामा 19 जनाको छ। तर पनि ठिकै छ, 11 जना 22,000कै कुरा गरौँ हामी, ठिक छ, त्यो अरू हामीले छोडौँ, त्यो हाम्रो विषयवस्तुभन्दा बाहिर।
नै जस्तै अरू पनि अब हुन्छ
अब 11 दुना 22,000 रुपियाँ भयो। अब 22,000मा उहाँको चाहिँ मान्नुहोस् 11 पञ्चे 5500 खर्च हुन्छ एकचोटि उहाँको काम त भयो, अब सिफारिस भइसक्यो, अब दौडधुप गर्नु केही छैन, उहाँले काठको पैसा अब चाहिँ सिफारिस भएर तपाईँ कहाँ आइसक्यो। अब त्यसभन्दा पछाडि त्यो तपाईँको चाहिँ जुन 22,000मा 17,000 रुपियाँ के गर्ने अब?
सर, त्यो एकै पटकमा हुँदैन के, यो छानबिन हुन्छ, अझ पटक पटक ढङ्गरी जानुपर्छ यिनीहरूलाई सर। यो विश्लेषण हुन्छ, यो एकचोटि त गयो, यो अहिले फेरि यसको एकचोटि जान्छन्, बुझाउन जान्छन्, फेरि त्यहाँ छलफल हुन्छ, फेरि बैठक हुन्छन्, फेरि जान्छन्, फेरि कुनै ठाउँमा यो मान्छे छुट्यो, फेरि आन्दोलन गर्नको लागि फेरि जान्छन्। ठाउँ ठाउँमा यो एउटा कमिटी गठन भएको छ के सर, यो पटक पटक जानुपर्ने भएको छ के यिनीहरू आन्दोलनको लागि हो तिनीहरूको सर, त्यस्तो खाने पैसा होइनन् के तिनीहरूको।
ए विशेष गरी आन्दोलनका लागि पैसा उठाइयो, ए आन्दोलन गर्नुपर्ने भयो।
त्यो चलेकै छ, आन्दोलन चलेकै छ कमैयाहरूको आवाजको लागि। त्योहरू अझ पनि कति ठाउँमा फ्रीराम चौधरी नै भर्खरै के अरे छुटमुक्त कमैयाहरूको लागि पहिचानको लागि के अरे हक अधिकारको लागि भर्खरै के अरे अध्यक्ष हुनुभएको छ। उहाँ 5-6 दिन भइसक्यो धनगढी बसेका छन् पुरा मान्छे। तिनीहरू अब को होटलमा गएर को बसालिदिन्छ, आऊ मेरो घरमा आएर बस्देऊ, के किनेर खानुपर्छ, त्यही के अरे बासुबास बनाउनुपर्छ, त्यही सबै त्यही हुन् के साथीहरूको सर।
त्यो म्याडम छ नि, यो हामीले कुरा बुझेनौँ, आन्दोलन गर्ने, आन्दोलन के का लागि गर्ने अब?
अब हामी सबैजना जग्गा पाउने हामी नपाउने, सबैजना कार्ड पाउने, हामी नपाउने भनेर छुट कमैयाहरू पनि धेरै छन् सर। अझसम्म कैलाली जिल्लामा यसरी हेर्दा पनि अहिले सङ्कलन अहिले नभनौँ अब हुँदैछ। अब यो पुनर्स्थापना समितिको मिटिङ पाउनु भएको छैन, उहाँको पनि यही आन्दोलन हो नि।
हाम्रो सरिताजीले जग्गा पाउनु भएको छ कि छैन? सरिताजीले जग्गा पाउनै भएको छैन।
कहाँ छ त्यो वनले कहाँ त्यहाँ वनले के अरे बसेको मात्रै छन्। हेर्नुहोस् न, त्यहाँ गएर बाख्रा गाई गोरु हाम्रो छन् नि, त्यो परोसी
यो जग्गा पाउनु भएको छैन तर काठ चाहिँ पाउनु हुने भयो उहाँहरू।
जग्गा त्यो किटाकाट भएको छ होइन सर, जग्गा पाइसक्नु भएको छ तर भोगचलन गर्न राम्रोसँग पाउनु भएको छैन।
सरकारले कित्ताकाट गरेर तपाईँको चाहिँ बस भनेर भनिसकेको छ, भनिसकेपछि त पाएछ र मान्नु पऱ्यो सरकारले बोलिसकेपछि।
भनिसकेको छ। हेर्नुहोस्,
अनि तपाईँ पाएको छैन किन भन्नुहुन्छ फेरि?
अब त्यो चाहिँ अब उहाँले भन्नुहुन्छ कि हामीले राम्रोसँग भोगचलन गर्न पाएको छैन। अब त्यो पनि आन्दोलन छैन।
राम्रोसँग भने कस्तो भन्नु त? राम्रोसँग भने कस्तो?
राम्रोसँग जस्तै स्वतन्त्र जस्तै म छु नि बाउन्ड्री घेरेर अब कोही मेरो टच कोही गरेको छैन, न गाई गोरु न मान्छे, हानि नोक्सानी केही पुर्याएको छैन नि। यसरी चाहिँ गर्नु पाएको छैनन् उहाँले।
उहाँहरूलाई के गाह्रो छ त्यसमा
अब त्यो गाह्रो त उहाँलाई सोध्नु सर, म यो डिसिजन म दिन सक्दैन। हेर्नुहोस्, मलाई
तपाईँलाई थाहा छैन। जे होस् हामीले यति कुरा बुझ्नु पऱ्यो, सरकारले कित्ताकाट गरिसकेको छ, यहाँले भन्नुभयो नि कित्ताकाट गरिसकेपछि सरकारले जग्गा दिन्छ भन्ने कुरा ढुक्क हुनु पऱ्यो होइन? त्यो भएको कारणले काठका लागि पैसा पाउनु भयो, पाउने हो नि त, अब पाउँदैछन्।
म पाउँदैछु।
अब तपाईँले चाहिँ कम्तीमा पनि उहाँको जग्गा फिक्स नभए भए त सरकारले त्यो जग्गै फिक्स छैन भनेर त्यो पहिल्यै बाहिरिन्थे होइन? कम्तीमा काठका लागि छनौटमा त पऱ्यो नि, काठका लागि छनौटमा काठ पाउने छनौटमा परिसकेपछि त जग्गा पाएछन् भन्ने कुरा बुझ्नु पऱ्यो नि त हामीले। जग्गा नपाएकोलाई सरकारले काठ दिने होइन, होइन?
हो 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 हो
त्यो कुरा त हामीले बुझ्यौँ। जग्गा पाएकालाई काठ दिने त हो नि, कि जग्गा नपाएकालाई पनि छुटपुटलाई पनि काटिदिने हो?
नै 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 न न न तिनीहरू त दिनै होइन, छानबिन गर्छ,
हो, जसले जग्गा पाएको छ त्यसलाई काटिदिने हो, जग्गा नपाएकालाई छानबिन गर्ने हो।
छानबिन गर्ने हो।
छानबिन गर्ने अर्को प्रोसेस भयो होइन? त्यस कारणले अब कम्तीमा पनि जग्गा पाइसकेका छन्, काम भइसकेको छ। अब उहाँको चाहिँ तपाईँले सिफारिस पनि गरिदिनु भएको छ, अब 22,000 रुपियाँ उठाउनु भएको छ, तपाईँको 17,000 रुपियाँ बचिया छ, अब सबै काम भइसकेको छ, उहाँको 17,000 बचिया छ। अब कहाँ आन्दोलन गर्ने त उहाँले? के आन्दोलन के का लागि गर्ने अब आन्दोलन?
धनगढी हेर्नुहोस्, अहिले यसरी हेर्दा धनगढी पटक पटक मलाई घुमाइ फिराइ नभन्नु सर होइन। अब यिनीहरूको भर्खरै भएको छ, फिक्स भएको छ भने पनि नसोध्नुहोस्, किनभने अब यिनीहरू अहिलेसम्म त्यो रिपोर्ट बुझाउनु भएको छैन। जानुहुन्छ प्रत्येक मान्छे एक एक गरेर जान्छन् त्यहाँ, प्रत्येक मान्छे गएपछि सोच्नुहोस् न तिनीहरूको त त्यही पैसा युज गर्ने हो के तिनीहरूको?
जस्तो छ नि, सरकारले तपाईँको चाहिँ आफ्नो नागरिकका लागि कुनै कार्यक्रम ल्याउँछ, सार्वजनिक गर्छ, यो त्यही अन्तर्गतको एउटा कार्यक्रम हो। तपाईँको चाहिँ मुक्त कमाइका लागि तपाईँको चाहिँ जग्गा दियो, अब काठ दिनुपर्छ घर बनाउनको लागि भन्ने एउटा कार्यक्रम आयो होइन? तपाईँ त्यसको चाहिँ नियुक्ति ल्याएर तपाईँको यो सुखरदेखि यता बलचोरसम्म तपाईँले हेर्नुहुन्छ, धनादेवी चौधरीले हेर्नुहुन्छ होइन? अब त्यो भइसकेपछि तपाईँको कम्तीमा पनि राज्यले नागरिकको काम त सहज ढङ्गले गरिदिनु पर्ने हो त, नागरिकले तपाईँको धनगढी आउनुपर्ने।
राज्यको कुरा त मलाई थाहै हुन्न नि, राज्यको कुरा मलाई के, मैले राज्यले गर्नुपर्ने हो, हामी त अगुवाकर्ता मात्रै हो। राज्यको कुरा हामीलाई के थाहा, राज्यले गर्नुपर्ने त राज्यले जति भनिरहेछन् निःशुल्क निःशुल्क, अहिले निःशुल्क कोही पनि गरेको छैन।
सुन्नु न म्याडम सुन्नु, जस्तो जस्तो तपाईँले राज्यको कुरा मलाई थाहा छैन भन्नुभएको छ नि, यहाँनिर के बुझ्नु पर्यो भने नेपाल सरकारको छाप लगाएको नियुक्ति पत्र पाउनु भएको छ, तपाईँले अघि देखाउनु भयो हामीलाई, नेपाल सरकारको भूमि कार्यालयको छाप लगाएको छ, नेपाल सरकारको छाप लगाएको छ त्यसमा।
हेर्नुहोस्, जो पनि पैसा लिएर काम गरिरहेछन् अहिले पनि।
अनि तपाईँको नेपाल सरकारकै कर्मचारी तपाईँको चाहिँ ले सिग्नेचर गरेको छ त्यहाँ। अनि त्यो नियुक्ति पत्र पाइसकेपछि त्यो काम नसकुन्जेल त तपाईँ पनि सरकारकै मान्छे त भयो नि।
हो,
अनि तपाईँ होइन किन भन्नुहुन्छ? राज्यको कुरा मलाई नसोध्नु किन भन्नुहुन्छ?
मैले त्यसरी भन्नुभयो नि त्यही भएर भने हो, किनभने
तपाईँ त राज्यले तपाईँलाई छाप लगाएर तपाईँ हाम्रो प्रतिनिधि हो, यो काम गर्नुहोस् भनेर जिम्मा दियो नि त, अनि तपाईँले होइन भन्न मिल्छ? मिल्छ? मिल्दैन।
त मिल्न त मिल्दैन, त्यही पनि त अब मैले त अब गर्ने मेरो हातबाट हुने काम होइन नि त, अब त्यो सरकारले गर्नु
तपाईँले जनतालाई सत्य तथ्य यो यसो यसो हुन्छ, यसो यसो गर्नुपर्छ, यसरी दौड्नुपर्छ भनेर भन्नुपर्छ कि पर्दैन?
भनेकै छु, त्यही भएर त तिनीहरू पैसा उठाछन् सर, किन मलाई भन्नुहुन्छ?
ए पैसा उठाउनुपर्छ पनि भन्नुभयो तपाईँले।
नाइ तिनीहरू उठाएर भनिहालेँ, मैले भनिहालेँ, अब के गर्ने मैले? अब मैले यति मात्रै मेरो गल्ती छ कि अब तपाईँहरूले गरिराख्नु भएको छ। अब व्यक्तिगत अब सबैको सवालमा हिँडेपछि त अब व्यक्तिगत कसले पैसा खर्च गर्छ होइन। अब तिमीहरूको सल्लाह जे गर्नुहोस् गर्नुहोस् ठिकै छ भनेर यति चाहिँ मैले भनिदिएको छु, यति मेरो गल्ती छ। हेर्नुहोस्,
अब उनीहरूले पैसा उठाएछन् तर निर्णय गरेका छैनन्।
निर्णय अब यिनीहरूको त गरेको छ जस्तो छ, अरू ठाउँमा खोइ गरेको छैन, तर उठा सबै ठाउँमा गरेको छन् जस्तो छ सर। खोइ अब कसले गरेको छ कसले छ,
भगवान दासजीले त निर्णय छैन भन्नुभएको छ,
अब तिनीहरू खोइ अब कसरी गरेका छन्, गरेको छ कि गरेका छन्,
उहाँहरूले यसरी नै पैसा लिन मौखिक सल्लाहबाट निकाल्नु भएको छ।
मौखिक सल्लाह भएर पैसा उठाऊ भन्नुभएको छ।
तिनीहरू सल्लाह गरे सर। मैले पनि जे गर्नुहोस् भनिदिएँ, मैले गरिहालेँ तिनीहरू।
तपाईँकै निर्देशनमा उहाँहरूले चाहिँ उठाउनु भएको हो।
सर त्यस्तो नभन्नुहोस् कि मलाई घुमाइ फिराइ चाहिँ कुरा नगर्नुहोस्, हेर्नु जे छ सत्य कुरा म बोल्दैछु त्यो कुरा मलाई नभन्नुहोस् अब।
हुन्छ, धन्यवाद।
हस्।